र साथीहरू, यहाँ चाहिँ नाइटमा पनि यसरी काम भइरहेको छ। अब दिउँसो, अब दिनमा घामले गर्दाखेरि होइन, अहिले रात त शीतल पनि हुन्छ। अनि यता यस्तो छ यो जग्गाहरू, यता पर चाहिँ अब खाली जग्गा अँधेरो पनि छ। अनि एउटा यो यहाँ चाहिँ रड लोड भइरहेको छ यो क्रेनबाट। अनि यसरी लोड गरिँदो रहेछ है। यो सबै स्टोक छ होइन यहाँनिर रडहरू चाहिँ। त्यहाँ यसरी बानिन्छ, त्यसपछि चाहिँ अब टक्क होइन झुन्डाएर यहाँ लोड हुन्छ। कहाँ सजिलो छ र विदेशमा साथीहरू होइन। यो चाहिँ एकदम डेन्जर काम हो। अब यस्तो सानो मिस्टेक भयो भने त यहाँ ज्यान जाने सम्भावना हुन्छ यो काममा चाहिँ। अब तर पनि हाम्रो दाजुभाइहरू काममा चाहिँ एकदमै लगाव र लागिराख्नु भएको छ निरन्तरै। यो फ्लमको काम भनेको चाहिँ डेन्जरै हो। त्यसमाथि यो रड बाफे कति गाह्रो हुन्छ नि यो। विदेशमा कहाँ फल्छ पैसा, पैसा यसरी फल्छ है साथीहरू, पैसा फल्छ रुखमा भनेर भन्छन् धेरैले। पैसा चाहिँ यसरी टिप्दैछन् है हाम्रो साथीभाइहरूले। विदेशमा पैसा टिप्न गाह्रो छ नि। अब ठ्याक्कै त्यहाँदेखि उचालेर चाहिँ यहाँ लोड गर्दैछ है त। त्यहाँनिर चाहिँ मिलाउँदै रहेछ। त्यहाँ अब मिलाएपछि चाहिँ अब ठ्याक्कै यसलाई चाहिँ यहाँ ल्याइ पुऱ्याउनु पर्ने हुन्छ। टाइम त निकै लाग्दो रहेछ नि त। उचाल्यो, त्यसपछि मिलायो होइन, यसरी चाहिँ उचालेर ल्याउने रहेछ। ल ल हेर्नुहोस् त, अलिकति मिस्टेक भयो भने त यहाँ मान्छेले माथिदेखि त्यहाँ छतमा बसेर चाहिँ अब मिलाउनको लागि त्यहाँ मान्छे देखिँदैछ होइन, त्यहाँ मिलाएर चाहिँ टक्क त्यहाँ चाहिँ लोड गरिँदो रहेछ। ल साथीहरू, यस्तै छ है विदेशमा बस्नेको जिन्दगानी यस्तै छ। आफ्नो फ्यामिली परिवारको लागि, परिवारलाई खुसी राख्नुलाई चाहिँ अब यहाँ चाहिँ यस्तो छ है काम चाहिँ खुसीको लागि। यो चाहिँ हाम्रो कम्पनी कम्पाउन्डबाट देखेको दृश्यहरू हो। यो अर्कै कम्पनीको, हाम्रो कम्पनी चाहिँ होइन। अब उहाँहरू पनि हामी जस्तै यसरी काम गर्दै हुनुहुन्छ विदेशमा।